गुड मर्निङ सबैजनालाई। खोजेको निन्द्रा लागेन, 3टा रेडबुल खाएको, पिसाब आएको आइ आएको आइ राति होइन, बल्ल तल्ल 1 बजीतिर निदाइयो। अनि अहिले चाहिँ हामी दुईजना जाँदैछौँ। सर आजको काम के हो?
माटो खन्ने, ढुङ्गा सार्ने, ए आज त बबाल काम छ त हौ।
बबाल काम छ नि।
है
महाकसम 2 हप्ता भइसक्यो कि म एक दिन पनि कोठामा आरामले सुत्नु पाएको छैन। तर ठिकै छ, पैसा त के कमाउनु, हप्तामा एकचोटि दुईचोटि हो, अरू बेला अफिस गइन्छ, जस आराम पाइएको छैन।
पैसा कमाइएछ। ए
यस्तै छ युरोपको बसाइ, क्रोएसियाको बसाइ। काम गर्नु पऱ्यो, काम नगरिकन यो फेरि यताबाट बन्द भएपछि यताबाट पनि बन्द हुन्छ फेरि होइन।
पाइन्न, पछाडिको बन्द भयो त टेन्सन हुन्छ त मान्छेलाई। अगाडिको त ठिकै होला एक दुई दिनसम्म है, पछाडिको त कन्टिन्यू चाहियो त नि।
अनि ठिकै छ। अब धेरै पछि यो कन्स्ट्रक्सनको आउटिङ काममा गइँदैछ। आएको पहिलो दिन र तेस्रो दिन हाम्रो गिरिश खतिवडा दाइ र म गएको थियौँ। ल गिरिश सरलाई पनि मिस you. अब यो भ्लगमा गिरिश सर धेरै कम्ती आउनुहुन्छ, टाढो जानुभयो हामीभन्दा, भन्नाले माथि चाहिँ होइन उता परतिर हो, 1-1.5 घन्टाको बाटो लाग्यौँ। अब बस आउन आँटेको छ, कुदेको छैन आज। मलाई कति कुदेको भन्छन् क्या अरू बेला।
हो
ल है त लाग्यो अहिले। अब भयो भने त्यहाँ कन्स्ट्रक्सन साइडको अब काम भयो भने देखाउँछ है, नत्र देखाउनु सकेसम्म मिल्दैन।
के छ हौ, के चिसो हावा चल्यो हौ,
अँ नेपालको जाडो केही होइन, केही होइन, त्यो जाडो सिजनमा मात्र जाडो हो। यहाँ सुई सुई झन् कपाल काटेको दिन कस्तो हुन्छ नि, कान कन्चेरीबाट चिसो कुद्दा।
लास्ट चिसो हुन्छ त हौ। कतिमा आउने रहेछ क्यार?
म यहाँ हेरौँ न
6 मिनट रहेछ अझै हौ।
33।
कि जाने यसमा चढेर तलसम्म
अनि के त्यहाँबाट अर्को भेटिन्छ र?
त्यहीँ भेटिन्थ्यो त नि बाटामा चढ्दै गयो।
होइन, दिउँसो त्यहाँ यसो फुटेजहरू पनि त हाल्नु पऱ्यो नि त।
ए आऊ,
यो पछाडि चढौँ,
पहाडमा त घाम लागेछ हौ।
हामी त्यहीँ बस्छौँ त बिचमा।
अँ हामी पनि त्यही पहाडमै त बस्ने हो नि, त्यहाँ माथि। अस्ति म उहाँ पर गएको थिएँ, त्यो उयो छ नि
केबल कार
केबल कारको उतापट्टि पारिपट्टि गएको थिएँ काम गर्न।
Hello sir, good morning sir.
लाग।
पहिल्यै चेक गर्दो रहेछ यहाँ। पुरै नमस्ते हो।
त्यही भएर म प्रायः जस्तो यहीँ।
ल म चाहिँ आज आएको छु यहाँनिर नाली पुर्नुलाई। यो प्लम्बिङको पाइपहरू रहेछ, यहाँ माटो पुर्नु छ यहाँनिर। यताको सकाइसक्यो, यहाँ पुर्दै पुर्दै बाहिरसम्मको छ है त। गर्नुपर्थ्यो नि।
छिटो जाउँ।
एन्ड सकाइयो है त यहाँको काम। अब एकछिन रेस्ट गर्ने अनि अर्को ठाउँ। नाथे के छ र यति काम गर्नुलाई होइन, पैसा आउँछ भने गर्नुपर्छ। नेपालमा सित्तैमा श्रमदान धेरै ठाउँ गरिएको छ, आफ्नो फार्ममा लाखौँ लगानी हालेर पनि 16 घन्टा 17 घन्टा गरिएको छ। यहाँ 1 घन्टा काम गर्दै ब्रेक गर्दै गर्नलाई कुनै ठुलो कुरा पनि होइन है। हुन्छ, बिहानै भात हानिसकेपछि त अनि आजको काम फिनिस कति घन्टा भयो? टाइम हेर्नुपर्छ कति भयो? 1:50 भयो। अब 8देखि गन्छ कि 8:30देखि गन्छ?
त्यहाँदेखि गर्ने हो।
8देखि 2 भनेको 6 घन्टा 30 युरोको काम भयो आज। यी समेटिसक्यौँ, लगभग 2 टिप्पर बालुवा गिटी थियो होइन। अब फ्रेस हुने, रेडी हुने अनि जाने। 6 घन्टा बेल्चा चलाइयो आज। 8 घन्टा भनेर आएको, 6 घन्टामै काम सकियो। 6 घन्टाको 5ले 30 युरो। अनि बस खुसी गरियो 10 10 टिप्स पनि। सर के छ, सक्यो आजको?
एकदम सकियो आज।
भ्लगलाई पनि यहीँ क्लोज गरिदिउँ कि बाटोमा क्लोज गरौँ?
बाटोमा नि किनमेल गर्नु छ हौ।
किनमेलको त भ्लग नहानु, अब यहीँबाट। ल आजको कस्तो भयो त आजको काम?
मस्तै मस्त छ म घर।
मस्त भयो। ल है त, ल यति भन्दै आजको भ्लग हिजो रातिदेखि हानेको यहीँ क्लोज गर्न चाहन्छु। हजुरहरू पनि आरामले बस्नु होला। जय नेपाल, जय मातृभूमि।